सम्पूर्णमा नमस्कार, म अधिवक्ता अजय पौडेल। पछिल्लो केही हप्ता चाहिँ म विभिन्न जिल्लाको विभिन्न गाउँठाउँमा गइरहँदा यो अनलाइन स्क्याम, यो अनलाइन ठगीको केस निकै नै बढेको पाएँ। सो कारणमा आज यो अनलाइन ठगी भनेको के हो र यो कसरी हुन्छ भन्ने विषयमा सामान्य केही जानकारी दिन गइरहेको छु। यो अनलाइन ठगी भन्नाले चाहिँ यो सामान्यतया यो इन्टरनेट, मोबाइल तथा सामाजिक सञ्जालको प्रयोग गरेर एक ठाउँमा बसेको व्यक्तिले अर्को ठाउँमा बसेको व्यक्तिलाई आर्थिक प्रलोभनमा पारी आर्थिक लाभ लिई ठगी गर्ने कार्यलाई अनलाइन ठगी भनेर बुझ्न सकिन्छ। यो धेरै प्रकारले हुने गर्छ है। जस्तै चाहिँ तपाईँको यो Facebook, WhatsApp, Instagram, Telegram, Viber, TikTok लगायतका सामाजिक सञ्जालमा चाहिँ ल तपाईँलाई यस्तो यस्तो चिट्ठा परेको छ है, यो चिट्ठा चाहिँ तपाईँको ठेगानामा पार्सल गरिदिन्छौँ, त्यसको लागि ट्याक्स अथवा भन्सार रकम लाग्छ भनेर ठगी गर्ने एउटा। अर्को छ तपाईँको यो विदेश पठाइदिन्छु अथवा विदेश ल्याइदिन्छु भन्दै भिजाको लागि रकम माग गर्दै ठगी गर्ने होइन। त्यस्तै तपाईँको यो म अस्ट्रेलिया, क्यानाडा अथवा अमेरिकातिर छु भन्दै त्यताको फोटो भिडियो पठाएर चाहिँ म पनि तपाईँलाई यहीँ ल्याइदिन्छु भन्दै चाहिँ तपाईँको यो आर्थिक लाभ लिएर ठग गर्ने। अनि अर्को छ तपाईँको यो युट्युब च्यानल सब्सक्राइब गर भन्ने होइन, अनि सब्सक्राइब गरे बापत चाहिँ सुरु सुरुमा पैसा पनि दिने अनि बिस्तारै तपाईँको रकम लगानी गर्न लगाउने र पछि पछि चाहिँ ठुलो ठुलो रकम लगानी गर्न लगाएर चाहिँ पैसा फिर्ता नदिएर ठग गर्ने। र तपाईँको यो वर्क फ्रम होम भनेर चाहिँ यो राखिएको विज्ञापनमा, यो फेसबुकतिर त्यता राखिएको विज्ञापनमा कुरा गर्दै गर्ने क्रममा चाहिँ हामी तपाईँलाई घरमै बसी बसी राम्रो काम दिलाइदिन्छौँ, घरमै बसेर गर्न मिल्छ, तर त्यसको लागि चाहिँ यति लगानी गर्नुपर्छ भन्दै यो प्रलोभनमा पारेर ठगी गर्ने। अनि तपाईँको यो अर्को छ के त भन्दाखेरि यो कुनै व्यक्तिले चाहिँ बैङ्क अथवा यो मोबाइल ब्याङ्क अथवा यो वालेट सेवा अथवा यो अरू यो वित्तीय सेवा प्रदान गर्ने व्यक्ति हुँ भन्दै आफ्नो परिचय दिएर अनि तपाईँको यो खाता प्रमाणीकरण गर्ने अथवा यो खाता अपडेट गर्ने जस्ता कुराहरू भन्दै यो ओटिपी कोड मागी चाहिँ सम्बन्धित खातामा पहुँच पुर्याएर ठग गर्ने होइन। अनि तपाईँको यो अनलाइनतिर चाहिँ यो एउटा सामान देखाएर अर्को सामान बेच्ने अथवा चाहिँ यो अनलाइन सपिङमा चाहिँ पैसा पाइसके पछाडि चाहिँ यो ब्लक गर्ने होइन। यसरी विभिन्न प्रकारले चाहिँ यो अनलाइन ठगी, अनलाइन स्क्याम हुने गरेको छ। त्यो भएको भएर यो मोबाइल ब्याङ्किङ अथवा यो अनलाइन ब्याङ्किङ गर्ने क्रममा अपरिचित व्यक्तिसँग यसरी यो मोबाइल ब्याङ्किङ गर्ने क्रममा चाहिँ कतै म ठगी अथवा यो ठगीको शिकार त हुन गइरहेको छैन भन्ने कुरालाई ध्यानमा राखेर गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।